6 देखि 7 आना जग्गामा अपार्टमेन्ट सिस्टमको एउटा 5 तले घर बनाउन चाहिँ कति लाग्छ? यस्तो खालको घरमा चारवटा तल्लामा चाहिँ दुई दुईवटा 2 BHK गरेर आठवटा फ्यामिलीलाई चाहिँ तपाईँले भाडामा दिएर कम्तीमा पनि तपाईँले 25,000को दरले 2 BHK दिनुभयो भने चाहिँ मन्थली 2 लाख चाहिँ कमाउन सक्नुहुन्छ। अब तपाईँले यस्तो खालको बिल्डिङ बनाउँदा सुरुमा चाहिँ तपाईँले नक्सा डिजाइन 2D, 3D, त्यस्तै एक्सटेरियर सबै डिजाइन गरेर नगरपालिकामा लगेर पास गर्दासम्म चाहिँ तपाईँलाई 1 लाख लाग्छ। अब तपाईँले घर बनाउन सुरु गर्दा जग्गामा सबै एक्सकाभेसन गरेर त्यसलाई लेभल मिलाउँदा तपाईँलाई करिब 4,50,000 जति लाग्छ र त्यसमा सोलिङ PCC गरेर फाउन्डेसन बनाउनलाई तपाईँले जग ठिक्क पार्दा चाहिँ तपाईँलाई थप 5 लाख रुपियाँ लाग्छ। र अन्य सिमेन्ट, गिटी, बालुवा सबै मिलाएर तपाईँले स्ट्रक्चर सम्पूर्ण बिम पिल्लर सहित स्ल्याब सबै यो कङ्क्रिटिङको काम सक्दा चाहिँ तपाईँलाई 1 करोड 14 लाख चाहिँ लाग्छ। र यसपछि अब तपाईँले चाहिँ इँटाले त्यहाँ वाल लगाउने, सम्पूर्ण पाँच तलाभरि नै वाल लगाउँदा तपाईँलाई करिब 38 लाख लाग्छ। र त्यस्तै त्यहाँ प्लास्टर गर्दा चाहिँ 23.5 लाख, अनि पेन्टिङ सम्पूर्ण जुन यो इन्टेरियर अनि एक्सटेरियर बाहिर जताततै पेन्टिङ लगाउँदा करिब 7 लाख। र त्यहाँ चाहिँ अब इन्टरनल वाल पुटिङ, त्यस्तै अब ढोकाहरूमा कलर लगाउनु पर्नेछ, पेन्ट लगाउनु पर्नेछ भने त्योहरू लगाउँदा सम्पूर्ण यो काम गर्दा चाहिँ तपाईँलाई 75 लाख जति चाहिँ पर्छ। र त्यस्तै अब यो टाइल्स ग्रेनाइटको काम गर्दा चाहिँ तपाईँले किचन, बरन्डा, त्यस्तै टेरेसमा टाइल्स लगाउँदा चाहिँ 14 लाख र तपाईँले भर्याङको सिँढीहरूमा जहाँ ग्रेनाइट लगाउनुहुन्छ यो गर्दा टोटल टाइल्स र ग्रेनाइटको खर्च चाहिँ तपाईँलाई 30 लाख जति आउँछ। र त्यस्तै अब तपाईँले चाहिँ घरभरि नै वाटर प्रुफिङ गर्दा मेम्ब्रेन सिट बिछाएर गर्दा चाहिँ तपाईँलाई 3 देखि 4 लाख चाहिँ वाटर प्रुफिङको खर्च आउँछ। र त्यस्तै अब त्यहाँ लाग्ने मेन डोर हुन्छ, त्यस्तै अन्य भित्रको सबै डोरहरू र झ्याल, त्यस्तै अब झ्याल ढोकामा लाग्ने ह्यान्डल, त्यस्तै लकहरू, यो सम्पूर्ण काम गर्दा चाहिँ तपाईँलाई 17 लाख जति पर्छ। त्यहाँ जुन यो इलेक्ट्रिक वायरिङ र फिटिङ गरिन्छ यसको कामको लागि चाहिँ तपाईँलाई 5.5 लाख जति लाग्छ। र त्यस्तै सेनिटरीको जुन यो खानेपानीको लाइन हुन्छ, त्यस्तै यो ढलको पाइपहरू हुन्छ, यो सम्पूर्ण त्यहाँ लगाउँदा र फिटिङ गर्दा चाहिँ तपाईँलाई करिब 8 लाख खर्च आउँछ। र त्यस्तै अब तपाईँले त्यो घरमा अन्य कामहरू जस्तो ओभरहेड वाटर ट्याङ्क, त्यस्तै अब वाटर रिजर्भ ट्याङ्क, अनि तपाईँले टफन ग्लासहरू लगाउनु भयो भने बाल्कनीमा रेलिङ अनि बाउन्ड्री वाल, सेप्टिक ट्याङ्क जस्तै सम्पूर्ण खर्च गर्दा चाहिँ तपाईँलाई 12 लाख जति चाहिँ आउँछ। र यसरी तपाईँले 2 करोड 80 लाख जतिमा चाहिँ 6 देखि 7 आनामा पाँच तलाको घर अपार्टमेन्ट सिस्टमको बनाउन सक्नुहुन्छ।